यो सिन्की र गुन्द्रुकमा के फरक हुन्छ के? अब कसैले गुन्द्रुक भन्नुहुन्छ, कसैले सिन्की भन्नुहुन्छ। अब एउटैलाई गुन्द्रुक सिन्की भन्नुभएको हो कि फरक फरक हो हैन, त्यो चाहिँ हजुरले कमेन्ट गरिदिनु होला। यो चाहिँ मैले रायोको सागको बनाएको हो के। अब यसलाई सिन्की भन्ने कि गुन्द्रुक भन्ने त्यो चाहिँ थाहा छैन, तर जे भने पनि एकदमै मिठो होला जस्तो कि बास्ना पनि हर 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 आएको छ हैन। अनि देख्दाखेरि पनि पहेँलो पहेँलो मिठो होला जस्तो देखिएको छ। यो चाहिँ मैले सिसीमा खाँदेर राखेको के, एक हप्ता जति राखेर निकालेको। अब हाम्रो मम्मीहरूले त पहिला कस्तो सबै कपडा अनि प्लास्टिकहरूमा बेरेर बाँधेर हैन, मजाले कसेर धागोले अनि मलखातमा गाड्नुहुन्थ्यो कि। अब यहाँबाट त कहाँबाट मलखात पाउने होइन, त्यही पनि सिसीमा खाँदै पनि मिठो होला जस्तो भएको छ। मैले प्रत्येक वर्ष आफै बनाउने गरेको छु कि जापान आए पनि मैले अहिलेसम्म गुन्द्रुक सिन्की किनेर खाएको छैन, आफै बनाउँछु, सधैँ मिठो हुने गरेको छ। यसपालि कस्तो हुन्छ, हजुरहरूले बनाउनुहुन्छ कि नै, कसरी बनाउनुहुन्छ सेयर गर्नु होला। Thank you.